नपठाउन याद गरी गरी निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि। हजुर दर्शक नमस्ते। बिहानीको सुरुवात मैले यता भिडियोबाट गर्दैछु तपाईँहरूमाझ। चिसो मौसममा हजुरलाई मैले welcome गरेँ मेरो युट्युब च्यानलमा। कस्तो लाग्छ आएर साथ दिनु होला, कमेन्ट छोड्न नभुल्नु होला, किनभने म तपाईँहरूको भिडियोमा भिजिट गर्न पनि सजिलो हुन्छ। त्यसैले गर्दा कमेन्ट छोडिदिनु भयो भने मलाई अलिकति सजिलो हुन्छ भन्दै, कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई, कुन देशमा हुनुहुन्छ हजुरहरू, हजुर बसेको ठाउँमा कति बजेको छ यतिखेरको समयमा। यहाँ बिहानको 6:30 भएको छ। म मर्निङ वाक गएर सकेर अनि हजुरहरूलाई सानो छोटो भिडियो बनाऊँ भनेर थोरै कोसिस गरेको छु। कस्तो हुन्छ यहाँनिर बयार रहेछ। हजुरहरूतिर के भन्नुहुन्छ है? हाम्रोतिर मेरोतिर पाल्पातिर बयार भन्छ। यो फुलिसकेको छ, फुलिसकेको पनि छ। यता यो फेरि अलिक कस्तो हुन्छ नि, हुन त ठुल्ठुलै हुन्छ। हाम्रो नेपालमा छोक्रा भन्छ नि, छोरा जस्तै खजुर जस्तै हुन्छ, ठुल्ठुलै हुन्छ, तर पनि यो भित्र किरा परेको हुन्छ क्या। यो कस्तो स्याहार सुसार नपुगेर कस्तो पनि मिठो त मिठो हुन्छ, राम्रो राम्रो हेऱ्यो भने यस्तो हुन्छ। अनि फेरि पनि भन्न चाहेँ, कमेन्ट चाहिँ छोडिदिनु होला हजुरहरूले। जसले कमेन्ट छोड्नुहुन्छ नि, म उहाँको युट्युबसम्म पुगेर उहाँको भिडियोहरू हेर्ने मौका मिल्छ मलाई। त्यसैले गर्दा कमेन्ट छोडिदिनु। भिडियो हेर्नुहुन्छ, पुरा भिडियो हेर्नुहुन्छ, तर कमेन्ट छोड्नु भएन भने कसले हेर्नु भएको छ भनेर पनि मलाई अलिकति असमर्थ हुन्छ नि त। म उहाँले हेर्नुभएछ, हजुरले हेर्नुभएछ भनेर पक्का कन्फर्म गर्नलाई। त्यसैले मैले पैँचो तिर्नुपर्छ अवश्य। मैले युट्युबबाट कसरी तपाईँहरूलाई मैले पैँचो तिर्छु भने, हजुरले मलाई लाइक गर्नुभएछ भने मैले एक लाइक दिएरै नै पैँचो तिर्छु। कमेन्ट छोड्नुभएछ भने मैले एक कमेन्ट छोडेरै पैँचो तिर्छु। भिडियो आएर फुल वाच हेरेछु भनेर गर्नुभयो भने मेरो त्यसमा सिट परेको। अनि मेरो हजुरले इन्डिङ भिडियोको नम्बर हुन्छ, जस्तै मैले 8 मिनटको राखेँ भने हजुरले इन्डिङ गर्ने बेलामा 8283 यस्तो देखाउँछ। त्यो आयो भने मैले हजुर जुन भिडियो मलाई हेर्नुपर्छ हजुरको फर्स्ट भिडियो पनि मैले त्यसरी नै हेरेर इन्डिङ गरेर हजुर माझ पठाइदिन्छु। मैले धेरै मेरो साथीहरूको भिडियो हेर्ने गर्छु र मैले त्यसरी नै पठाउने गर्छु। तर मलाई त्यसरी नै कमेन्ट आएन भने म पनि असमर्थ हुन्छु हजुरहरूको भिडियो हेर्नलाई। त्यसैले गर्दा दोहोरो हुनुपर्छ। हजुरले लगाएको ऋण मैले पक्कै तिर्नेछु भन्दै म यसरी बाहिरको वातावरण हजुरहरूमा देखाउँदैछु। चिसो चिसो धेरै दिनपछि म बाहिर निस्केको थिएँ, ड्युटीले गर्दा म बाहिर निस्किन पाएको थिएन। मर्निङ बिहान म 4 बजे रनिङ जान्छु, अनि रनिङ गएपछि हल्का एक्सर्साइज गरेर यता साइडमा आएर एक्सर्साइज, अनि त्यसपछि म ड्युटी जान्छु। त्यसैले गर्दा काम हल्का बिजी थिएँ र म भिडियो बनाउन सकिरहेको थिएन। अहिले हजुरहरूमा आज फेरि मैले छोटो भिडियो बनाउने कोसिस गरेको छु, कस्तो लाग्छ, किनभने यो खाडी हो नि त। म कतारमा छु, हजुरहरू सबैलाई अवगत छ होला म कतारमा छु। कतारमा सबैतिर भिडियो बनाउँदै हिँड्ने एलाउ पनि छैन नि त। त्यसैले गर्दा म जहाँसम्म मिल्छ र म बसेको एरियाको नजिक नजिक हजुरहरूमाझ भिडियो बनाउने अनि हजुरहरूमाझ पस्कने जमर्को गर्छु जहिले पनि। त्यसैलाई स्वीकार्नु होला, जस्तो तितो मिठो कस्तो हुन्छ। र अनि म कहिले कसो टाइम मिल्दा लाइभ पनि आउँछु, लाइभमा आउनु होला, कुरा गर्नु होला। म हजुरको लाइभमा पनि आउने, जोइन गर्ने, कुरा गर्ने गर्छु। र मलाई युट्युबमा धेरै साथ दिने मेरो जीवन सङ्गिनी पनि हुनुहुन्छ। उहाँले धेरै लाइभ बसेर मलाई साथ दिनुभएको छ आजभोलि। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मेरो भिडियो मार्फत।
किनकि म लाइभ बस्न सक्दिनँ नि त, अलिक समय मिल्दैन मलाई, ड्युटी जाने, कहिले त मेरो 18-19 घन्टै ड्युटी हुन्छ, लाइभ बस्न मिल्दैन। भिडियोहरू चाहिँ मैले अपलोड गर्छु यसो टाइम मिलेको बेलामा, लाइभ बसिराख्न मिल्दैन, हजुरहरूसँग कुरा गर्न मिल्दैन। त्यसैले गर्दा मैले कमेन्ट गरेको हुन्छु धेरै भिडियोहरूमा, हजुरहरूको भिडियोमा मैले नै कमेन्ट गरेको हुन्छु धेरै। अनि लाइभ बस्दा चाहिँ मेरो फ्यामिलीलाई देख्नुहुन्छ हजुरहरूले, त्यही भएर धेरैले पनि क्वेसन गर्नुहुन्छ, भाइ हो कि बहिनी हो, सिस्टर हो कि ब्रदर हो भनेर भन्नुहुन्छ। हामी दुईजना चलाउँछौँ, त्यसैले गर्दा हो। तपाईँले दुईजना देख्नु, त्यस्तो केही छैन, जे भनेर कमेन्ट गर्दा नि केही फरक पर्दैन हामीलाई। यसरी आएर धेरै गरेर यहाँनिर यस्तो छ, बाहिरतिर यस्तो घाम लागिसकेको छ, उज्यालो भइसकेको छ। म बिहानै निस्किएको थिएँ 4 बजीतिर, अनि म घुम्दा घुम्दा यताउति गरेँ, सबै गरेँ, घुमेँ। अनि थोरै हल्का भिडियो पनि बनाऊँ भनेर अनि यसो आएँ। यसो त स्प्रिङ्कलबाट पानी हाल्दै चाहिँ यस्तो भइरहेको छ, गाडी पनि आइरहेको छ, यस्तो भइरहेको छ भने गाडीले पनि डिस्टर्ब गर्यो क्या, गाडी डिस्टर्ब गऱ्यो भने मैले गाडीलाई डिस्टर्ब गरेको भन्नाले भिडियो बनाउने होइन नि त यस्तोमा। भिडियो बनाइयो, यस्तो छ। यहाँ बिहान भइसक्यो, अब चिया नास्ता गर्ने बेला भयो मेरो त। हजुरहरूको कस्तो भयो? हजुरहरूको भयो कि भएन नास्ता? नास्ता पनि भयो कि भएन? म अब जाने, हल्का मार्केट गर्न पर्यो, सब्जीहरू हप्ताको, हामीले त हप्ताको एकचोटि किन्नुपर्छ सब्जीहरू, सबै सामानहरू, न हप्ता नत्र मैले आज फ्राइडे किनेन भने एक हप्तासम्म हाम्रो फ्री हुँदैन, कामको काम हुन्छ। त्यसैले गर्दा आज हामीले सबै सामानहरू किनेर रेडी गर्नुपर्छ हप्ताको लागि। दुःख छ परदेशमा, के गर्नु, ड्युटी जानु आउनु, खानु पकाउनु खानु सुत्नु, फेरि उठ्नु, फेरि ड्युटी जानु, यस्तै छ यहाँ। यसरी मैले भिडियो बनाउने क्रममा अब म अन्तिम अन्तिम चरणमा आइसकेको छु। सबैजनाले मलाई साथ दिनु होला र कमेन्ट छोडिदिनु होला, मैले पनि हजुरहरूमा आएर भिडियो हेरेर साथ दिन पाऊँ। धन्यवाद, फेरि फेरि भेटौँला।